हेलो नमस्ते सम्पूर्णलाई, न्यू डे न्यू भ्लग। साथीहरू, तपाईँहरूले थम्बनेल देखेर पनि थाहा पाउनुभयो होला साथीहरू होइन। मेरो चाहिँ आज चाहिँ विदेशको यात्रा छ होइन। आजबाट चाहिँ सुरु भयो होइन। त्यही भएर मैले भिडियो पनि बनाउन पाइरहेको थिइनँ होइन। अनि आज चाहिँ मेरो फ्लाइट छ होइन। अब देश छोडेर जाने दिन पनि आयो है। अब के गर्ने, अब ट्याक्सीमा त्यति राम्रो कमाउनै सकिनँ क्या, जति काम गर्दा पनि अब कमाउनै सकिएन है। अब त्यही नै हो। अब मैले यथार्थ भन्नु खोज्दाखेरि चाहिँ अब ट्याक्सीमा चाहिँ कमाइ नै नभएर चाहिँ म विदेश जान लागेको है। अब जति काम गर्दा पनि खासै कमाइ नै भएन कि होइन। अब त्यही 3-4 हजार कमाइ हुने, साउलाई दिँदा पेट्रोल हाल्दा र अनि हामी त अब काठमाडौँमा बस्ने मान्छे, अब कोठा भाडा तिर्दा यताउता गर्दा नै खर्च हुने भयो। त्यही भएर पैसा अब सेभिङ पनि भएन। त्यही भएर अब यहाँ चाहिँ नेपालमा चाहिँ भविष्य देखिनँ भन्दा नि भयो कि। अब नेपालमा भविष्य देखिनँ, त्यही भएर चाहिँ अब म विदेश जानै लास्टै बाध्य भयो होइन। त्यही भएर चाहिँ अब बाध्य भएर चाहिँ अब आज जाँदैछु है विदेश। अब हेरौँ अब के कस्तो हुन्छ अब वैदेशिक यात्रा पनि साथीहरू। अब सोचेको जस्तो नहुँदो रहेछ अब नेपालमा होइन, सोचेको भन्दा पनि फरक भयो होइन। त्यही भएर काठमाडौँमा चाहिँ गाह्रै छ ट्याक्सी लाइनमा चाहिँ है। म चाहिँ त्यो नै भन्न चाहन्छु साथीहरू है। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ है, तपाईँहरूलाई चाहिँ नराम्रो पनि लाग्न सक्छ होला है। म त जे भोगेको छु मैले त्यही यथार्थ भन्दैछु है। त्यही भएर चाहिँ मैले चाहिँ गरी खान सकिनँ नेपालमा चाहिँ है। त्यही भएर बाध्य नै भएर चाहिँ म अब विदेश लाग्दैछु साथीहरू है। अब नेपालको भोगाइमा चाहिँ अब के कस्तो भयो भन्दा नि अब गर्न खोजेको है, गर्न खोज्दा खोज्दा पनि भएन क्या नेपालमा। धेरै एप याङ्गो, इन्डेभर, पठाउ यो सबै उनीहरूको ले गर्दा चाहिँ प्रतिस्पर्धा भएर चाहिँ हामीलाई ड्राइभरहरूलाई चाहिँ धेरै मार पर्ने के। उनीहरू प्रतिस्पर्धा गर्ने, त्यही भएर ड्राइभरहरूलाई चाहिँ धेरै घाटा पर्ने नै भएर चाहिँ हामीले चाहिँ खोइ खासै कमाउनै सकिएन है। अब अरूले चाहिँ कति कमाइरहनु भएको छ त्यो चाहिँ थाहा भएन है। जस मैले चाहिँ कमाउनै सकिनँ, त्यही भएर नै म विदेश लाग्न बाध्य भएको हो साथीहरू। अब फेरि म विदेश जाँदैछु होइन। विदेश गएपछि चाहिँ होइन उहाँ उतातिर नि म भिडियो बनाउने छु होइन, भ्लग बनाउने छु। तपाईँहरू हेर्न सक्नुहुन्छ म कस्तो काममा गइरहेको छु, म के काम गर्दैछु भन्ने कुराहरू है। म चाहिँ अब दिनको दिन जस्तै अपडेट गरिरहन्छु है। अब मेरो भिडियो हेरेर तपाईँहरूले के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है। यति भन्दै नै होइन म राख्न चाहन्छु साथीहरू। ल त म अब एयरपोर्ट पनि पुग्न लागिसकेँ, अब मेरो फ्लाइट छ है। ल त साथीहरू अब फेरि भेटौँ ल है अब अर्को भिडियोमा। यति भन्दै चाहिँ बाई गर्न चाहन्छु। जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा प्लिज लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला।